मङ्गलं सबैको मङ्गलमय जीवन भएर जाओस्।
आवेदा भइसक्नु भएको छ। मैले योभन्दा पहिला पनि नाम वाचन गरेको थिएँ, सायद उहाँहरूले सुन्नु भएन होला। म पुनः उहाँहरूको नाम वाचन गर्न गइरहेको छु। हाम्रो वीर नारी श्रीमती पद्मा खाम्चा मगरज्यू, उहाँ स्वर्गीय हवलदार प्रतिमान खाम्चा मगरको धर्मपत्नी हुनुहुन्छ। उहाँलाई म अतिथिको आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। श्रीमती पद्मा खाम्चा मगरज्यू। अर्का वीर नारी श्रीमती रामकुमारी काला मगरज्यू, उहाँ स्वर्गीय नायक दामबहादुर काला मगरको धर्मपत्नी हुनुहुन्छ। उहाँलाई पनि म अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। श्रीमती रामकुमारी काला मगर जहाँ पनि हुनुहुन्छ, अगाडि आएर डायसमा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। किन भन्दा समयको पाबन्दीले गर्दा मैले कार्यक्रमलाई एकदमै रफ्तारमा लिएर गइरहेको छु। सायद कतिपयले बुझ्नु पनि भएको छैन होला, किन हामीसँग समयको पाबन्दी छ। यस कारणले गर्दाखेरि बुझिदिने प्रयास गर्नुहोला। अब म ढिला नगरिकन यस हाम्रो पूर्व सैनिक ४/८ गोर्खा राइफल्स कल्याणकारी परिवार अर्थ उपसमितिका कोषाध्यक्ष जयबहादुर थापा साहबलाई अक्षय कोषको आइडिया प्रस्तुत गर्नलाई म हार्दिक अनुरोध गर्दछु। जयबहादुर थापा साहब।
सञ्चालक आदरणीय व्यक्तित्व हवलदार कृष्णबहादुर शाहीज्यूलाई 82औं स्थापना दिवस समारोह का सभाध्यक्ष आदरणीय व्यक्तित्व श्रद्धेय सुबेदार मेजर अनि क्याप्टेन भूपेन्द्र बहादुर सुवानीज्यू, आजको केन्द्रबिन्दु प्रमुख पाहुना प्रमुख अतिथि कर्नल ईश्वर प्रसादज्यू, डेस्कमा विराजमान विशिष्ट अतिथि गणज्यूहरू तथा अतिथि गणज्यूहरू, फ्लोरमा विराजमान मेरो अग्रज आदरणीय हनेरी साहबज्यूहरू र उहाँका परिवार दिदीहरू, जेसिओ साहेबान साथै उहाँका परिवार दिदीहरू, साथै अन्य पदाधिकारीज्यूहरू र उहाँका परिवार दिदी आमा दिदीहरू, यस्तै प्रकारले फ्लोरमै विराजमान मेरो समकक्ष हनेरी साहबज्यूहरू, जेसिओ साहबहरू ज्यूहरू र अन्य पदाधिकारीज्यूहरू र उहाँका फ्यामिली दिदी बहिनीहरू, त्यसै गरेर मेरो जुनियर हनेरी साहबहरू ज्यूहरू, जेसिओ साहबज्यूहरू, अन्य पदाधिकारीज्यूहरू र उहाँका फ्यामिली बहिनीज्यूहरू। हाम्रो अहिलेसम्म आबद्ध सङ्ख्या 196 जना पुगेको छ र आज थप 6 जना थपिसकेको छ। त्यसको विवरण यहाँ तयार छैन र यसमध्ये 196को अलावा एकजना हाम्रो आजीवन सदस्यबाट हट्नुभएको थियो। उहाँ आफ्नो केही चिज चित्त नबुझेको कारणले हट्नुभएको थियो, नायक पितम्बर थापा। र यो दिदी बहिनीहरू सामेल हुनुहुन्छ भन्दै कोही चिज कोही तपाईँहरूको सल्लाह सुझाव छ भने पछाडि डेस्कमा आएर टिपोट गराइदिनु हुनको लागि विनम्र अनुरोध गर्दै म पनि ओझेल हुन्छु। सबैलाई नमस्कार। जय गोरख, जय गोरख।
हाम्रो अर्थ उपसमितिका कोषाध्यक्ष जयबहादुर साहबले आफ्नो अक्षय कोष प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। अब हाम्रो अध्यक्ष करेक्सन कोषाध्यक्षज्यूबाट यो वार्षिक आइडिया प्रस्तुत गर्न थियो। समयको कमीले गर्दा यसलाई हामीले अहिले स्थगित गरेका छौँ र पछि हामीले यसलाई छलफल गर्नेछौँ। र अब म हामीलाई गिफ्ट प्राप्त भएको छ। सर्वप्रथम हाम्रो आजका हाम्रा प्रमुख अतिथि कर्नल ईश्वर प्रसाद साहबबाट हामीलाई असाध्यै माया गरेर एक केस रम उहाँले चाहिँ हामीलाई प्रदान गर्नुभएको छ। यो एक केस रम साहबलाई हस्तान्तरण गर्नको लागि आग्रह गर्दै त्यो रम दिनको लागि म हाम्रा अध्यक्षज्यूलाई आग्रह गर्दछु।
आग्रह गर्दछु। प्राविधिक कारणले गर्दा हामीहरू लेट भएका थियौँ र हामी 45 मिनट ढिला हुन गएका छौँ र अब म सम्पूर्ण महानुभावहरूलाई नास्ता ग्रहण गर्नको लागि म आग्रह गर्दछु। नास्ताको समय 45 मिनट, 45 मिनटमा फटाफट नास्ता गरेर यही ठाउँमा उपस्थित भइनको लागि म विनम्र आग्रह गर्दछु। धन्यवाद। र लेडिजहरूलाई एक साइडमा छ र हाम्रो पुरुषहरूलाई एक साइडमा छ। फटाफट जम्मा 45 मिनटको समय छ, नास्ता ग्रहण गरेर फेरि एक ठाउँमा।
महानुभावज्यूहरू, अब हामीले खाजाको सँगसँगमा केही कौरा डान्स, गीतको बोल छ मनको ढोका, कलाकार बहिनीहरू हुनुहुन्छ कृष्णा।